ओहो हो, आइयो है, आइयो आइयो साइमा, ब्राइट पुल वाटरफल आयो नि त।
एकदम रमाइलो लागेको छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ।
ल
यहाँ रहेछ नि है। कम्तीमा चाहिँ अलिक चिप्लो है जान्नुलाई।
यो मिरर पुल भनेको चाहिँ यो रहेछ होइन, उता त नजाउँ। यो चाहिँ ब्राइट्स पुल स्टप हो है। यो चाहिँ बसहरू, मिनी बसहरू यतै रोक्दो रहेछ। र यो चाहिँ ब्राइट्स पुलको चाहिँ यो वाटरफल छेउछाउ नै रोक्दो रहेछ यो, अथवा यसो भनौँ ब्राइट्स पुलको चाहिँ छेउमै पर्दो रहेछ ब्राइट्स पुल वाटरफल चाहिँ गुगल म्याप अनुसार। अब हामी त्यहाँ म्याप अनुसारको आधारमा चाहिँ वाटरफल झरना छाँगा हेर्नको लागि चाहिँ हामी त्यता जान्छौँ। अझ हामी सम्भवतः यो पात्सिमलेङ नेचर ट्रेल यतातिर हिँड्छौँ कि भन्ने लागिरहेको छ। हेरौँ, त्यहाँ पहिले चाहिँ यो ब्राइट्स पुलको चाहिँ नि अब वाटरफल चाहिँ यहाँ मुनि देखाएको छ। यो मुनि यो त्यहाँ हेर्नको लागि चाहिँ हामी यो ब्राइट्स पुल नेचर ट्रेलबाट चाहिँ अलिकति यात्रा तय गर्नेछौँ। खासै टाढो छैन, यहीँ मुनि होला। छाँगा बजे जस्तो पनि सुनिँदैछ आवाज, जसका कारण हामी एकछिन यो छाँगा अथवा झरना वाटरफल, ब्राइट्स पुल वाटरफल एकदमै धेरै मानिसहरू गएका हुन्छन्, गरेका हुन्छन्।
बारुलाबाट सावधान भनेको छ त्यता माथितिर चाहिँ, ऊ त्यहाँ सानो सिपमा बारुला धेरै पाउँछ है।
यो हो, ल ल ल ल। यो एरियामा चाहिँ यहाँ देखाएको छ मिरर पुल, एकदम चर्चित ठाउँहरू छ। मिरर पुलहरू पनि यतै छेउछाउ नै पर्छ भनेर देखाएको छ। यो चाहिँ यतिखेर चाहिँ हामी ब्राइट्स पुल नेचर ट्रेलतर्फ चाहिँ हामी जाँदैछौँ। त्यो त्यहाँ तल छाँगा नजिकै छ कि भनेर हेर्न हिँडेको हो खास चाहिँ। ब्राइट्स पुल ब्रिजहरू
कस्तो आनन्द आउँदो रहेछ।
मुनि होला। यो वाटरफल चाहिँ हेरेरै जाने भनेर चाहिँ हामी हिँडिरहेका छौँ। सायद त्यतैतिर जाँदैछौँ होला जस्तो लागिराखेको छ है। अब फेरि अगाडि अगाडि कता कता त मिरर पुलहरू पनि भनेर भन्छन्। मिरर पुलमा चाहिँ के छ कसो छ त्यो थाहा भएन, तर जस हामी यतिखेर ब्राइट पुल वाटरफल हेर्नको लागि चाहिँ निकै लालयित छौँ। यो चर्चित र एकदमै सुन्दर भएको हुनाले पनि धेरै मानिसहरू त्यहाँ जानुहुन्छ है, पुग्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज हाम्रो डेस्टिनेसन त्यहाँ पनि किन नबनाउने त भनेर, त्यहीँ मात्रै त होइन, फेरि आजको हाइकिङको जुन हाम्रो एउटा लक्ष्य त्यो पनि हो भनेर चाहिँ हामीले बनाएर आएका छौँ। सायद त्यतै गइरहेकै नै होला जस्तो लागिरहेछ। ब्राइट फुल वाटरफल हेर्न हामी गइरहेका छौँ। सम्भवतः यतै हो कि भन्ने लाग्यो हो। त्यहाँ त बिबीको स्पटहरू पनि रहेछ त पारी त। ओहो हो हो हो, यहाँ त एकदमै राम्रो पर्छ त होइन सानो बिबिक्यूहरू खानको लागि होइन।
हामीले त्यो झर्ना त
दामी खोला त्यहीँ है।
उता ताइपोको मान्छेहरू
होइन, हाम्रो नेपाली दाजुभाइहरूले पनि बिबिक्यू खाएको यताको भ्लग बनाएको भिडियो बनाएको त मैले देखेको छु। तर अब ब्रिज पुल चाहिँ कतातिर, के अरे ब्रिज पुल वाटरफल चाहिँ कहाँनिर हो भन्ने कुरा चाहिँ देखाउनु पऱ्यो नि त। यहाँ त्यहाँ छैन त कहीँ। तल पनि खोला, यही खोलाको दुईवटा खोला मिक्स रहेछ, कुन चाहिँ हो? यहाँ आउन त आइयो, तर चाहिँ वाटरफल चाहिँ पो अब कतापट्टि हो, कतै त्योहरूमा देखाएको छैन है वाटरफलको। यता उँभो हो कि जस्तो लाग्यो मलाई, फेरि कता पो पुग्यो होला, फेरि यता पनि हुनसक्छ, फेरि ब्रिज पुल वाटरफल चाहिँ यतापट्टि पऱ्यो पक्कै। वाटरफल अघि देखिँदै थियो, हो त्यही वाटरफल चाहिँ होला जस्तो लाग्यो मलाई। होइन, वाटरफल त राम्रो छ नि त छाँगा त यहाँ। र यही ब्रिजमा बसेर हामीले एउटा युट्युबमा सर्च गरेर हेरियो, एउटा भिडियोमा हेर्दाखेरि हामी ब्राइट पुल वाटरफल चाहिँ हेर्ने भनेको त गुगल म्यापमा त परै देखाउँछ, त्यो चाहिँ होइन रहेछ। अब यता चाहिँ यो मिरर पुल भनेर त्यो युट्युबमा चाहिँ हामीले हेऱ्यौँ, सम्भवतः यताको यो राम्रो छाँगा भएको एउटा के अरे के दह भएको चाहिँ मिरर पुल जस्तो छ। मिरर पुल त्यहाँ भनेर भनेको छ, सायद त्यही होला, किनभने गुगल म्याप अनुसार पनि ब्रिज पुल त परै हो, मेन रोडको छेउमै पर्ने हो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ मिरर पुल चाहिँ आइएछ भन्ने लाग्दैछ। र मैले सोचेको राम्रो पुल पनि यो मिरर पुल नै रहेछ, ब्रिज पुल भनेर चाहिँ म ब्रिज होइन ब्राइट पुल भनौँ न हौ, कस्तो ब्राइट र ब्रिज एउटै लाग्छ, ब्राइट पुल होइन मिरर पुल चाहिँ रहेछ। हामी त्यसतर्फ लागिरहेका छौँ यो बेला। अब चाहिँ हामी यो ब्राइट पुल खोज्दा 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 खोज्दै लास्टमा मिरर पुल आइपुग्यो जस्तो छ। मिरर पुलको चाहिँ नजिक आइपुग्यौँ। त्यस्तै छाँगाको आवाज, झरनाको आवाज सुनिँदैछ। र यो इलाकामा सबैभन्दा चर्चित ठाउँ पनि यही नै हो र सुन्दर ठाउँ पनि यही नै हो। ल यो चाहिँ ल
यहाँ रहेछ नि है, अघि चाहिँ अलिक चिप्लो है जान्नुलाई,
यो मिरर पुल भनेको चाहिँ यो रहेछ होइन, उता त नजाउँ। र छाँगा चाहिँ यो रहेछ। फेरि अर्को स्विमिङसम्म खेल्न सक्ने सुन्दर ऊ भनेको त फेरि ब्राइट पुल नै रहेछ। फेरि म त यो पो होला भने चाहिँ फेरि होइन रहेछ।
जाने ठाउँ पनि चिप्लो रहेछ।
हो होइन, यति हेरौँ मात्रै।
हामी चाहिँ तल गयो, टाइम पनि छैन तल जानु।
र हामी आइपुग्यौँ यहाँ, कसले छाता चाहिँ उ गरेर आएको छ है। यो चाहिँ मिरर पुल रहेछ। खासमा ब्राइट पुल भनेको चाहिँ हामी खोज्दै खोज्दै आएको ब्राइट पुल चाहिँ आउने भनेर आएको, तर मिरर पुल पनि आइपुग्यो। केही छैन, राम्रै भयो, यो ठाउँ पनि हेऱ्यो। तर त्यो ठुलो दह भएको, पौडी खेल्न समेत मिल्ने दह भएको, सानो छाँगा पनि भएको चाहिँ त्यो चाहिँ ब्राइट पुल नै रहेछ। त्यो चाहिँ धेरै मानिसहरू आउनुहुन्छ, त्यो ठाउँ चाहिँ होइन रहेछ। ब्राइट पुल अब फेरि खोज्नुपर्ने भयो, कहाँनिर हो भने।
यहाँ रहेछ, खोज्दै गर्दाखेरि चाहिँ ठ्याक्क आइपुग्यो मन लाग्यो। दामी एकदम झन्डै हाम्रो
हामी चाहिँ मिरर पुल पुगेर पनि फर्किँदैछौँ र यहीँनिर आइपुगिसकिसकेपछि चाहिँ एक जोडी चिनियाहरू भेटिए र उनीहरूले हामीलाई त्यो माथिको मिरर पुलको बारेमा केही कुरा सोधे, कति टाढा छ भन्ने टाइपको। त्यसो भनिसकिसकेपछि हामीले भनिदियौँ र उनीहरूले भन्दै थियो अब तिमीहरू यहाँ जाऊ भनेर भन्दै थियो, ब्राइट पुलतर्फ भनेर भन्दै थियो। ब्राइट पुल कहाँ पर्छ, कति टाढा पर्छ भन्दाखेरि उसले देखाउँदै थियो सम्भवतः यही नै होला बाटो यो जस्तो छ। अब ब्राइट पुल नेचर ट्रेल सम्भवतः त्यो हो, यतै हो, यहाँबाट 10 मिनट लाग्छ भनेर भन्दै थियो। कति लाग्दो रहेछ, अब हामी जाने भयौँ, हेरौँ है त। खास जाने भनेको चाहिँ यही नै हो क्या, यो भनेको चाहिँ रोडकै छेउमा देखाएको छ है। तर अब हामी चाहिँ अब खोज्दै जाँदाखेरि उता मिरर पुल चाहिँ सुरुमा पुगिएछ। अब नयाँ नौलो ठाउँ होइन, अब त्यो फेरि भिडियोहरू हेरिएन, त्यो भिडियो पनि यो युट्युबमा चाहिँ ऊ हेरेर मात्रै मिरर पुलको पुगेको हो। ब्राइट पुल भनेर टाइटल दिएको रहेछ क्या, खोजेको त ब्राइट पुलले हो, त्यो युट्युबमा चाहिँ मिरर पुललाई चाहिँ ब्राइट पुल भनेर चाहिँ उ गरेर आएको छ, वाटरफल भनेर गरेर आएको छ है। त्यो चाहिँ मिरर पुल वाटरफल रहेछ त्यो चाहिँ। ठिक छ नि साहेब, राम्रो लाग्यो नि नयाँ नौलो ठाउँ होइन।
राम्रो छ, तर गर्मी चाहिँ कहिले नजाने भयो हङकङमा है।
के गर्ने यस्तै छ, हेरौँ।
राम्रो चाहिँ एकदम राम्रो।
र हामी अब ब्राइट पुल जान्छौँ, त्यहाँ केही समय बिताइसकिसकेपछि अनि फेरि हामी उता चाहिँ सकभर मैले अघि पनि भनेँ, सुरुमा पनि भनेको छु, तात्सिनलेङको केही नेचर ट्रेल चाहिँ हिँड्नुपर्छ कि भन्ने लागेको छ उता लुक्केङ झर्नको लागि। तर निकै उकालो गएर ओह्रालो झर्नुपर्ने हुन्छ। टाइम करिब करिब अब घर्किँदैछ। यति बेला कति बजेको छ, 1:23 गएको छ। अब हामी यहाँबाट फर्किनु माथि मेन रोड निक्लिनु पनि लाग्छ नि। अब भर्खर हामी त ब्राइट पुलतिर जाँदैछौँ। अनि अब हेरौँ के अरे कस्तो हुन्छ समय। समयको चाहिँ हामी यसलाई सीमालाई चाहिँ ख्याल गरेरै हिँड्नुपर्ने हुन्छ। यो चाहिँ हो नो स्विमिङ भनेर भनेको छ है। अब चाहिँ ब्राइट पुल अघिको उसको खोला चाहिँ आइपुग्यो। त्यसरी खोलै खोलै हिँडेर माथि जानुपर्ने रहेछ।
ओ हो, माथिको खोलाहरू यो अलिकति यस्तोमा चिप्लो हुनसक्छ, त्यसले गर्दा एकदमै ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। साइमाले ख्याल गरेर हिँड्नु है, चिप्लो छ। ब्राइट पुल त अब हेर्नै पऱ्यो। ब्राइट पुलको माथिको छाँगा देखिँदैछ, माथिको चाहिँ पक्कै हो। ब्राइट पुल वाटरफलको त्यो माथिको रह्यो पक्कै। धन्न हामी फर्केको त नआए, यी चाइनिज जोडीहरू नभेटेका भएदेखि हामी यता आउने थिएनौँ। साइमा खोला तर्दैछिन्। आऊ न हजुर, अलिक त्यो लेउहरू अलिक जोगेर आऊ है, माथिपट्टि जाउँ न, माथिपट्टि। त्यहाँ माथि काँडाहरू होला है रुखमा, हेर याद गर। ओहो हो हो, भइहाल्दो रहेछ है। ब्राइट पुल त यहाँ पो रहेछ त। हो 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 हो, दामी यार, दामी रहेछ नि त नि। भैया कितना गहरा है इधर?
बहुत थोड़ा, बहुत गहरा नहीं है।
गहरे नहीं?
पाँव लगता है।
ऐसा लगता है।
नहीं है गहरा, वो आगे जाके उतरना आ जाएगा।
पानी तो बहुत ठंडा होगा।
बहुत ठंडा। परफेक्ट।
ठीक है।
जाओ ना चेंज करके।
नहीं यार, बहुत ठंडी होगा यार।
कुछ नहीं होता भाई।
यो त बबाल रहेछ नि। पुरा ब्राइट पुल चाहिँ यस्तो रहेछ है लु। ब्राइट पुलको छाँगा चाहिँ जस दामी रहेछ। साइमा बहुत ठंडी है ना भैया?
समझ में ये करना होता है।
हाँ ठीक है, ठीक है भैया, ठीक है, ठीक है भैया, मैं वीडियो खींचूंगा इसके बाद। ओ